पश्चिम राजमार्गको लमई भालुबाङ सडक खण्ड अवरुद्ध। स्याङ्जामा करेन्ट लागेर एकजनाको मृत्यु। कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी सहित दुईजना छुटे हाजिरी जमानीमा। रौतहटमा बसको ठक्करबाट साइकलमा सवार दम्पतिको मृत्यु। राज्यको सम्पूर्ण शक्ति लगाएर भए पनि जीबी राईलाई पक्राउ गर्ने रवि लामिछानेको प्रतिबद्धता। काठमाडौँ महानगरले गरिब घर परिवारको तथ्याङ्क संकलन गर्दै जनतामा आशा र भरोसा जोगाउने काममा केन्द्रित हुन सरकारलाई एमालेको सुझाव। इलाम 2मा सुहाङलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। सुहाङलाई समर्थन जनाउन एमाले रासोपालाई अनुरोध गर्ने। एमालेको कास्की अधिवेशन पृथ्वी सुब्बा र खगराज गुटकै प्रतिस्पर्धा। एकीकृत समाजवादीले आज उम्मेदवारीको निर्णय लिने। उत्साहित हुँदै सुहाङले भने इलामका जनताको भावना जित्छु। समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन सकिने नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई। मन्त्री बन्दा उल्लेखनीय काम नगरेको एक पटक मात्र सिंहदरबार छिर्ने ढोका खोलिदिनुस्, देश कसरी बनाउनु पर्छ देखाइदिन्छौ भन्दै जापान पुगेर रेशम चौधरीले पोखे श्रीमती प्रति असन्तुष्टि। चिलिमे त्रिशुली प्रसारण लाइन र त्रिशुली हब स्टेशनको काम तीव्र गतिमा। र अन्त्यमा उपत्यकामा 241 सवारी चालक कारवाहीमा। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत महिनाको 12 गते सोमबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। पूर्व पश्चिम राजमार्गको लमई भालुबाङ सडक खण्ड अवरुद्ध भएको प्रसंगबाट। दाङको देउखुरीमा शनिबार सडकमा छाडेको तारबाट करेन्ट लागेर 3 जनाको मृत्यु भएपछि मृतकका परिवारले पूर्व पश्चिम राजमार्ग बन्द गरेका छन्। उनीहरूले आइतबार 12 बजेदेखि बन्द गराएका हुन्। दाङको राप्ती गाउँपालिका 3 मसुरियामा शनिबार विद्युतको नाङ्गो तार झुन्डिएर करेन्ट लाग्दा एकै घरका 3 जनाको मृत्यु भएपछि मृतकका परिवारले उचित क्षतिपूर्तिको माग गर्दै राजमार्ग बन्द गराएका हुन्। हिजो दिउँसो 12:30 बजेदेखि लमई भालुबाङ सडक खण्डको मसुरियामा सडक अवरुद्ध पारेका हुन्। उनीहरूको वार्ता चलिरहेको छ, तर सहमति हुन नसक्दा बाटो बन्द कायमै रहेको मृतकका परिवारले बताएका छन्। स्याङ्जामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। आइतबार बिहान 10 बजे स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 6 भेडाबारीमा 52 वर्षका हर्कबहादुर थापालाई झाँक्री स्थान भन्ने ठाउँमा लत्रिएको तारलाई छुँदा करेन्ट लागेको प्रहरीले जनाएको छ। करेन्ट लागेपछि उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक डीएसपी इन्द्र बहादुर राणाले जानकारी गराउनु भएको छ। कमेडी च्याम्पियनका निर्देशक सहित दुईजना हाजिरी जमानीमा छुटेका छन्। शनिबार साँझदेखि उनीहरू भक्तपुर स्थित प्रहरी वृत्त जागतिको हिरासतमा रहेका छन्। उनीहरू चढेको कार दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर सामान्य घाइते भएका निर्देशक विशाल भण्डारी र पूजन अधिकारी शनिबार हाजिरी जमानीमा छुटेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी वसन्त पाठकले जानकारी दिनुभएको छ। उहाँका अनुसार घाइतेका परिवारसँग सहमति गरी दुवैजनालाई छाडिएको हो। गत शुक्रबार बिहान 3:30 बजे भक्तपुर स्थित सूर्यविनायक नगरपालिका वडा नम्बर 10 मा कार दुर्घटना भएको थियो। बागमती प्रदेश 01026 च 0359 नम्बरको कार अनियन्त्रित भई टिप्परमा ठोकिँदा 6 जना घाइते भएका थिए, जसमध्ये एकजना प्रतियोगी सुशान्त बस्याल गम्भीर घाइते भएका थिए। उनको मध्यपुर ठिमी अस्पतालमा उपचार भइरहेको छ। उनको अहिले स्वास्थ्यमा सुधार भइरहेको अस्पताललाई उद्धृत गर्दै डीएसपी पाठकले जानकारी दिनुभएको छ। रौतहटको बागमती चन्द्रपुर खण्डमा आइतबार दिउँसो बसको ठक्करबाट 2 जनाको मृत्यु भएको छ। घटनापछि स्थानीयले मंगलापुर स्थित पूर्व पश्चिम राजमार्गमा सवारी आवत जावत ठप्प पारेका छन्। अहिले त्यो क्षेत्रमा आवागमन बन्द भएको छ। बसको ठक्करबाट चन्द्रपुर 1 पौराईका 56 वर्षीय जगत बहादुर राई र उनकी श्रीमती 55 वर्षीय धनमाया राईको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरले जनाएको छ। पश्चिमबाट सर्लाहीतर्फ जाँदै गरेको मे 1 ख 2536 नम्बरको बसले साइकल चढेर पूर्व जाँदै गरेका राई दम्पतिलाई ठक्कर दिएको थियो। बसको ठक्करबाट टाउकोमा गम्भीर चोट लागेका राई दम्पतिलाई उपचारका लागि चन्द्र निहापुर अस्पताल पुर्याइएको थियो। अस्पतालले दुवैलाई मृत घोषित गरेको प्रहरीले जनाएको छ। घटनास्थलमा इलाका प्रहरीका डीएसपी गौरव महत र ट्राफिक प्रहरी निरीक्षक सुशील आचार्य सहितको टोली पुगेको थियो। प्रहरीले बस चालक 12 कोल्भीका धनबहादुर बहादुर श्रेष्ठलाई नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। मृतक परिवारले घटनास्थलबाट प्रहरीले शव उठाएको भन्दै प्रतिवाद गरेर सड़क जाम गरेका हुन्। मृतक परिवारले घटनास्थलबाट प्रहरीले शव उठाएको भन्दै प्रतिवाद गरेर सड़क जाम गरेका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राई छिट्टै पक्राउ पर्ने बताउनु भएको छ। आइतबार भक्तपुर विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले जीबी राईलाई पक्राउ गर्न राज्यको सम्पूर्ण शक्ति लगाएर काम भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोषी नउम्कियोस् र निर्दोष नफसोस् भनेर प्रष्ट निर्देशन दिएको उहाँले बताउनु भएको छ। उहाँले आफूलाई कसैले फसाउन र बचाउन पर्ने नरहेको बताउनु भएको छ। साथै सहकारी पीडितहरूको पैसा ब्याज सहित फिर्ता गराएरै छाड्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नु भएको छ। काठमाडौँ महानगरपालिकाले यही चैत्र 25 गतेदेखि गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि तथ्याङ्क संकलन गर्ने भएको छ। त्यस कार्यमा खटिने जनशक्तिका लागि महानगरले गणक र सुपरिवेक्षकको तालिमका लागि प्रशिक्षक परीक्षण दिइसकेको जनाएको छ। महानगरका सामाजिक विकास विभागका निमित्त प्रमुख विमला कोइरालाका अनुसार तालिमबाट प्रशिक्षक बन्नुभएका अधिकारीहरूले यही चैत्र 20 गतेदेखि गणक र सुपरिवेक्षकलाई तालिम दिने बताउनु भएको छ। यस कार्यमा खटिने गणक र सुपरिवेक्षकका रूपमा काम गर्ने जनशक्ति प्राप्त गर्न गत मंसिर 26 गते महानगरले सार्वजनिक सूचना प्रकाशन गरेको थियो। प्राप्त आवेदनबाट योग्यताका आधारमा गत माघ 24 गते उम्मेद्वारहरूको प्रारम्भिक सूची प्रकाशन गरिएको थियो। गत माघ 21 गतेदेखि 24 गतेसम्म महानगरले लिएको अन्तर्वार्ताबाट गत फागुन 27 गते योग्यता क्रमको अन्तिम नतिजा प्रकाशन भएको थियो, जसबाट 21 सुपरिवेक्षक र 209 गणक छनौट भएका छन्। महानगरका अनुसार आगामी असार मसान्तभित्र तथ्याङ्क संकलन गर्ने गरी काम अगाडि बढाएको बताएको छ। तथ्याङ्क संकलनको थालनी 2070 सालमा 23वटा जिल्लाबाट भएको हो। हरेक 5 वर्षमा परिचय पत्र नवीकरण गराउनु पर्ने कानूनी व्यवस्था रहेको छ। सरकारले प्रदान गर्दै आएको दीर्घ रोगको उपचारका लागि आर्थिक सहयोग, विभिन्न लक्षित वर्गको उपचार सहित राज्यबाट प्राप्त गरिने विभिन्न किसिमका सेवा सुविधा पनि यही परिचय पत्रका आधारमा प्रदान गरिने जनाइएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमाले जनतामा आशा र भरोसा जोगाउने काममा केन्द्रित भएर काम गर्न सरकारलाई सुझाव दिएको छ। आइतबार पार्टी मुख्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकले नयाँ सत्ता समीकरण बनेपछि जनतामा आशाको संचार गराएको निष्कर्ष निकाल्दै जनसरोकारको विषयमा अझ बढी केन्द्रित भएर अघि बढ्न सरकारलाई सुझाव दिएको हो। सरकारको कामलाई अझ बढी प्रभावकारी बनाउँदै समाजमा रहेको निराशालाई चिर्दै अवरुद्ध विकास, समृद्धि र सुशासनको प्रक्रियालाई नयाँ गति दिने र देशको राष्ट्रिय हितको सुरक्षा र सम्वर्धनमा केन्द्रित भएर लाग्ने संकल्प पनि पार्टीले गरेको उपमहासचिव प्रदीप ज्ञवालीले बताउनु भएको छ। यसै गरी एमाले रुसको मास्को नजिकैको कन्सर्टमा 130 जनाको ज्यान जाने गरी भएको आतंककारी हमलाको विरोध पनि गरेको छ। यसै गरी नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सुहाङ नेवाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार बसेको सचिवालय बैठकबाट नेवाङलाई उम्मेदवारी बनाउने निर्णय गरिएको एमाले उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिनुभएको छ। सुहाङ दिवंगत नेता संविधान सभाका अध्यक्ष एवं एमालेका तत्कालीन उपाध्यक्ष सुभाष नेवाङका कान्छा छोरा रहेका छन्। त्यस्तै बझाङ क्षेत्र नम्बर 1 कमा दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरिएको ज्ञवालीले जानकारी दिनुभएको छ। भण्डारी एमाले बझाङ जिल्ला अध्यक्ष रहनु भएको छ। उम्मेद्वारको पक्षमा समर्थन गर्न अपील गर्ने निर्णय पनि गरिएको ज्ञवालीले बताउनु भएको छ। आउँदो वैशाख 15 गते ती क्षेत्रमा उपनिर्वाचन हुँदैछ। त्यसका निम्ति यही चैत्र 24 गते उम्मेदवारी दर्ता गर्ने कार्यतालिका रहेको छ। उम्मेद्वार सुहाङ नेवाङलाई समर्थन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले अनुरोध गर्ने भएको छ। हिजो बसेको बैठकको निर्णय सार्वजनिक गर्दै उपमहासचिव प्रदीप ज्ञवालीले नेवाङ योग्य उम्मेद्वार भएकाले रासोपासँग सहयोग गर्न आह्वान गरिने बताउनु भएको हो। रासोपाले भने आफ्नै उम्मेद्वार उठाउने बताउँदै आएको छ।
नेताहरूले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने भनिरहे पनि नेकपा एमालेको कास्की जिल्ला कमिटिको अधिवेशनमा प्यानलगत रूपमा नै प्रतिस्पर्धा हुने देखिएको छ। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, स्थायी कमिटी सदस्य खगराज अधिकारी बीचको प्रतिष्ठाको लडाई यसपटकको अधिवेशनमा पनि देखिएको छ। यो अधिवेशनले 120 सदस्यीय नयाँ जिल्ला कमिटी निर्वाचन गर्नेछ। त्यसपछि थप 10% मनोनित र थप 10% अन्य पार्टीबाट आएकाहरूलाई समेटेर 141 सदस्यीय कमिटी बन्ने अध्यक्ष मनबहादुर गुरुङले बताउनु भएको छ। यसअघि 2078 सालमा भएको जिल्ला अधिवेशनमा पनि प्यानलगत रूपमा नै प्रतिस्पर्धा भएको थियो। नेकपा एकीकृत समाजवादीले वैशाख 15मा हुने उपनिर्वाचनबारे सोमबारसम्ममा उम्मेद्वार उठाउने नउठाउने निर्णय लिने भएको छ। आइतबार बसेको सचिवालय बैठकले सत्ता गठबन्धन दलहरूसँग छलफल गरेपछि मात्रै उम्मेद्वार उठाउने नउठाउने निर्णय गर्ने प्रचार विभाग प्रमुख जगन्नाथ खर्तिवड़ाले जानकारी दिनुभएको छ। उम्मेद्वारीहरूको तयारी हुँदैछ। यसपटक सत्ता गठबन्धनसँग छलफल गरेर अन्तिम निर्णय गर्छौं खर्तिवड़ाले भन्नुभएको छ। विभिन्न कोणबाट सूचना संकलन गर्दैछौ र वस्तुनिष्ठ समीक्षापछि निर्णयमा पुग्छौ। नेकपा एमाले उपनिर्वाचनमा उम्मेद्वार तय गरिसकेको छ। माओवादी केन्द्रले उपनिर्वाचनमा उम्मेद्वार उठाउने नउठाउने भन्ने निर्णय अहिलेसम्म जनाएको छैन। इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा नेकपा एमाले आफूलाई उम्मेद्वार बनाउने निर्णयले आफू उत्साहित भएको सुहाङ नेवाङले जनाएका छन्। सुहाङ एमाले नेता स्वर्गीय सुभाष नेवाङका कान्छा छोरा रहेका छन्। सुहाङलाई वैशाख 15 गते हुने उपनिर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरिएको छ। पार्टीको निर्णयपछि स्रोतले गरेको टेलिफोन सम्पर्कमा उनले आफूलाई पार्टीले विश्वास गरेर उम्मेद्वार बनाउने निर्णय गरे, यसमा उत्साहित छु, उत्साहित सँगै जिम्मेवारी पनि थपिएको महसुस गरेको छु उनले भनेका छन्। उनले आफू इलाम 2बाट उम्मेद्वार बन्दै गर्दा नेकपा एमालेको तर्फबाट मात्रै नभएर सिंगो इलामका जनताकै भावना समेट्ने गरेर अगाडि बढ्ने पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन नसकिने बताउनु भएको छ। आइतबार अनेरासबिउ त्रिचन्द्र क्याम्पस कमिटिको आयोजनामा भएको वृहत होली मिलन कार्यक्रमलाई संक्षिप्त सम्बोधन गर्दै सम्मानित नेता खनालले समाजवाद प्राप्त गरेर मात्रै देशमा शान्ति र समृद्ध ल्याउन सकिने बताउनु भएको हो। उहाँले देशको विकास गर्ने विकृति विसंगतिहरूलाई अन्त्य गर्ने समाजवाद आवश्यक भएको बताउनु भएको छ। उहाँले समाजवादको भविष्यमा पुगेर मात्रै देशलाई समृद्ध देशको रूपमा रूपान्तरण गर्न सकिने बताउनु भएको छ। खनालले सुखी नेपाली समृद्ध नेपालको सपना समाजवाद अघि पूरा हुन नसक्ने बताउनु भएको हो। सम्मानित नेता खनालले देशका युवाहरू साम्राज्यवादी, प्रभुत्ववादी र हस्तक्षेपकारी शक्तिहरूका विरुद्ध एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले देशभित्रै शोषण, दमन र अत्याचार गर्ने दलाल पुँजीवाद शान्तिहरूका विरुद्ध पनि आम जनतालाई एकताबद्ध बनाएर लैजानु पर्ने बताउनु भएको छ। उहाँले विद्यार्थीहरूलाई राज्यको उपल्लो निकायसम्म पुग्न शुभकामना दिँदै भ्रष्टाचारी भने कहिल्यै नबन्न अनुरोध गर्नु भएको छ। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले सरकारमा आफ्नो पार्टीबाट रञ्जिता श्रेष्ठ मन्त्री हुँदा पनि उल्लेखनीय काम गर्न नसकेको गुनासो गर्नुभएको छ। थारू कल्याणकारी सभा जापानले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले नागरिक उन्मुक्ति पार्टीकी मन्त्री हुँदा आफूहरूको नभएर कांग्रेस, एमाले र माओवादीको मात्रै काम भएको टिप्पणी गर्नुभएको छ। अहिले पनि संघीय सरकारमा जान उपयुक्त नहुने चौधरीको भनाइ रहेको थियो। हामीलाई सरकारमा गएर केही गर्न दिनेवाला छैनन्। 11 महिना रञ्जिताजी मन्त्री बन्नुभयो। कांग्रेस, एमाले र माओवादीको मात्रै काम भयो। जनताको काम गर्न नसक्ने मन्त्रालय दिएर गाडी चढ्नलाई, सुत्नलाई, घर लिनलाई, उद्घाटन गर्नलाई हामीलाई मन्त्रालय चाहिएको होइन उहाँले भन्नुभएको छ। संघीय सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा रेशम चौधरी र उहाँको श्रीमती समेत रहनुभएकी पार्टी अध्यक्ष रञ्जिता चौधरी बीच मतभेद रहेको छ। रञ्जिता नयाँ गठबन्धनमा सहभागी हुन चाहनुहुन्छ भने रेशम कांग्रेससँग रहन चाहनुहुन्छ। यस्तो बेला रेशमले जापानमा आयोजित कार्यक्रममा आफूलाई छलेर सरकारमा सहभागीको गृहकार्य भइरहेको समेत जनाउनु भएको छ। उहाँले अहिले आफूले टिकट वितरण गर्दा धेरै चासो नदिएको भन्दै आगामी निर्वाचनमा त्यस्तो नहुने समेत जिकिर गर्नु भएको छ। उहाँले अहिले नेपालमा ठूला दलले साना दललाई सक्ने योजना बनाइएको बताउनु भएको छ।
जर्मनी तथा युरोपेली युनियनको टोलीले निर्माणाधीन चिलिमे त्रिशुल 220 केबी प्रसारण लाइन आयोजनाको स्थलगत अनुगमन गरेको छ। जर्मनीको आर्थिक सहायतामा तथा विकास मन्त्रालयकी रसियन निर्देशक गिजेलाको नेतृत्वमा युरोपेली युनिट जर्मन विकास बैंकका प्रतिनिधि सम्मिलित टोलीले आयोजना अन्तर्गत निर्माणाधीन प्रसारण लाइन र सब स्टेशनको अनुगमन गरी निर्माण प्रगतिको जानकारी लिएको छ। रसुवाको आमा छोदिङमो गाउँपालिकाको थम्बु क्षेत्र, नुवाकोटको किस्पाङ गाउँपालिकाको पैरे बेसेमा चिलिमे हब र त्रिशुली 3B hub स्टेशनको निर्माण अन्तिम चरणमा छ। साथै चिलिमे हबबाट त्रिशुली 3B hub स्टेशनसम्म 28 किलोमिटर 220 केबी प्रसारण लाइन निर्माण अन्तिम चरणमा रहेको छ। त्रिशुली नदी र त्यसका सहायक खोलाहरूमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन र चिलिमे तथा त्रिशुली 3B hub station निर्माण गरिएको हो। अनुमानित लागत 3 करोड 90 लाख अमेरिकी डलर रहेको आयोजनामा नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र जर्मन विकास बैंकको अनुदान रहेको छ। युरोपेली युनियनले स्थापना गरेको युरोपेली लगानी बैंकको आयोजनामा सहुलियतपूर्ण ऋण रहेको छ। टोली प्रमुख गिजेलाको जोखिमयुक्त र कठिन हिमाल क्षेत्रमा पर्ने आयोजना निर्माण सम्पन्न हुने चरणमा पुग्नु ज्यादै खुसीको कुरा रहेको बताउनु भएको छ। प्राविधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सब स्टेशन र प्रसारण लाइन आउँदो वैशाखको दोस्रो हप्ताभित्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने गरी अन्तिम चरणका कामहरू भइरहेको टोलीलाई जानकारी गराउनु भएको थियो। होलीलाई लक्षित गर्दै काठमाडौँ सहित देशभर प्रहरीले विशेष सूचना योजना लागू गरेको जनाएको छ। काठमाडौँ उपत्यकामा आइतबार दिउँसो 12 बजेसम्म 241 सवारी साधनलाई होल्ड गर्दै चालकलाई कारवाही गरिएको छ। काठमाडौँ उपत्यकामा आइतबार मध्याह्न 12 बजेसम्म 241 सवारी चालक कारवाहीमा परेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं डीएसपी जीवन कुमार श्रेष्ठले बताउनु भएको छ। दुई पाङ्ग्रे 233 र 8वटा चार पाङ्ग्रे सवारी साधनका चालक कारवाहीमा परेका हुन्। एसएसपी श्रेष्ठका अनुसार लाइसेन्स नबोक्ने, मापासे गरेर सवारी चलाउने लगायत कारवाहीमा परेका हुन्। काठमाडौँमा भक्तपुर दरबार मार्ग, सामाखुसी, ठमेल लगायत विभिन्न ठाउँमा होलीका कार्यक्रमहरू आयोजना गरिएको थियो। होलीलाई लक्षित गर्दै काठमाडौँ सहित देशभर प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको जनाएको छ। आइतबार विभिन्न 90 स्थानमा प्रहरी खटिएर नियमित सवारी चेक जाँच तथा ड्रोनबाट समेत निगरानी गरिएको प्रहरीले जनाएको छ। हस् त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।